नेपालमा विद्यार्थी संगठन, राजनैतिक भ्रातृ संगठनहरूको इतिहास गरिबिलो छ। देशमा लोकतन्त्र र गणतन्त्र ल्याउनका लागि होस् कि जनताको अधिकार, विद्यार्थीको हक हितका लागि किन नहोस्, ती संगठनहरूको योगदान ऐतिहासिक छ। जयन्तु संस्कृतम आन्दोलनदेखि 2036 सालको जनमत सङ्ग्रह हुँदै 2046 र 62-63 को जनआन्दोलनमा विद्यार्थी संगठनहरूले नै परिवर्तनको मसाल बोकेका थिए। पञ्चायतकालमा राजनैतिक दलहरू प्रतिबन्धित हुँदा विद्यार्थी संगठनहरूले नै दलहरूको वैचारिक प्रतिनिधिका रूपमा लोकतन्त्रको रक्षा गरेका थिए। तर पछिल्लो समय तिनीहरू अकर्मण्य, विवादित र स्वार्थलिप्सामा फसेर जमेको तलाउ जसरी रहे। पछिल्ला दशकहरूमा विद्यार्थी संगठनहरू शैक्षिक मुद्दा भन्दा बढी दलीय स्वार्थ, टेन्डर प्रक्रियामा हस्तक्षेप र विश्वविद्यालयहरूमा तालाबन्दी गर्ने राजनीतिक हतियारका रूपमा बढी चिनिन थाले। शैक्षिक गुणस्तर र विद्यार्थी हकहितका मुद्दा ओझेलमा परेर गुटबन्दी र स्वार्थलिप्सा मौलाउँदा उनीहरूप्रति जनविश्वास घटेको देखिन्छ। यस्तै परिस्थितिमा अहिले बालेन नेतृत्वको सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय कडाइका साथ लागू गर्ने तयारी भइरहँदा ती संगठनहरू तिलमिलाएका छन्। उनीहरूले विरोध र खबरदारी जारी राखेका छन्। केही दिन अघि प्रधानमन्त्री बालेनले सबै विश्वविद्यालयका उपकुलपतिहरूलाई बोलाएर विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्न निर्देशन दिएका थिए। सरकारको यो कदमले विद्यार्थी संगठनहरूमा ठूलो हलचल नै ल्याएको छ। उनीहरूले यसलाई लोकतन्त्रको नर्सरी सिद्ध्याउने खेल र नागरिक अधिकारमाथिको प्रहार भन्दै विरोध र खबरदारी गरिरहेका छन्। बुधबार पनि उनीहरूले काठमाडौँमा कालो बेलुन उडाएर प्रदर्शन गरे। नेपाली विद्यार्थी संघ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन जारी राखेका छन्। मंगलबार साँझ राकेश जुलुससहित प्रदर्शन गरेका थिए। नेवी संघका केन्द्रीय सदस्य मातृका तिमिल्सिनाले मंगलबार शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थीलाई हिरासतमा लिएको घटनाप्रति आपत्ति जनाउँदै संगठनमाथिको प्रतिबन्ध घोषणा फिर्ता नलिए देशभर सशक्त आन्दोलन गर्ने चेतावनी दिए। सरकारको निर्णय विरुद्ध विद्यार्थी नेतादेखि सांसद, पार्टीका नेता र अन्तर्राष्ट्रिय सरोकारवाला संगठनले समेत प्रश्न उठाउँदै खबरदारी गरिरहेका छन्। विद्यार्थी नेताहरूले मंगलबार पत्रकार सम्मेलन गर्दै विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाएर निरङ्कुशताको बाटोमा हिँड्न लागेको आरोप लगाए। जनताको आवाज थुन्नका लागि सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएको उनीहरूको ठहर छ। अनेरा सोबियु क्रान्तिकारीका नेता महेश श्रेष्ठले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने प्रयास लोकतान्त्रिक गणतन्त्रको मूल भावना विपरीत भएको भन्दै वर्तमान सरकारले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न विद्यार्थी संगठनहरूले खेलेको ऐतिहासिक भूमिकालाई नजरअन्दाज गरेको आरोप लगाए।
यो विद्यार्थी संगठनमाथिको प्रहार, विद्यार्थी संगठनको खारेजीको विषय भनेको नेपाली जनताको वैचारिक, राजनीतिक र सङ्गठित हुन पाउने अधिकारमाथिको प्रहार हो। त्यसो भएको हुँदा हेर्दै जानुहोला, भोलि पर्सि निको कर्सी र काने कर्सी अब यहाँ विभिन्न राजनीतिक आस्था राख्ने मान्छेहरूमाथि प्रहार हुनेवाला छ, हुँदैछ। यसमा एक्का रहोस् सबैले। अहिले ताली पड्काएर अहिले विद्यार्थी संगठन खारेज हुनुपर्छ भनेर हजारौँ कमेन्टहरू लेखेर एकछिन त रमाइलो होला, तर यसले इतिहासमा, यसले दीर्घकालीन रूपमा ठुलो दुर्घटना यो देशमा निम्त्याउँदैछ, हामी यो भन्न चाहन्छौँ।
नेपाली विद्यार्थी आन्दोलन गम्भीर समीक्षा र संरचनागत सुधारको मोडमा पुगेको सन्दर्भमा विद्यार्थी नेता तथा पूर्व नेतृत्वले यसलाई प्रशासनिक बलमा दबाउने प्रयासको प्रतिवाद गर्दै वैचारिक शुद्धिकरणमा जोड दिएका छन्। नेपाली कंग्रेसका नेता नयनसिंह महरले बदलिएको सामाजिक मनोविज्ञान र प्रविधिको माग अनुसार विद्यार्थी राजनीतिले आफूलाई अपडेट गर्नुपर्ने र यसको चरित्रमा सुधार आवश्यक रहेको बताए। कम्युनिस्ट युवा नेता सुदेश पराजुलीले विद्यार्थी आन्दोलन सडक र सङ्घर्षबाट जन्मिएकाले कसैको इच्छाले खारेज नहुने जिकिर गर्दै वर्तमान नेतृत्वलाई आफ्नो पार्टीका शीर्ष नेताको छाया मात्रै नबनी शैक्षिक मुद्दा र सडक सङ्घर्षमा साहसी भएर उत्रिन निर्देशन दिए।
हिजो हामी विद्यार्थी पोलिटिक्समा भएको बेला मूल्य वृद्धिको विषयलाई लिएर उठाएको आन्दोलनमा एकजना हाम्रो विद्यार्थी नेता बुटबलमा शहादत हुनुभयो, हो पौडेलजी। र त्यस पछाडि स्टार्ट भएको विद्यार्थीको आगोलाई निभाउन नसकेर अनन्तोगत्वा 240-42 वर्षको राजतन्त्र अन्त भएको हो। त्यस कारणले कति मान्छे आए के गर्यो भन्ने कुरै होइन, हरेक कुरा जिरो नै हुन्छ। अथवा राजाले टेक ओभर गरिसकेपछि त हामी 10-12 जना मात्रै त्यो बागबजारमा लुकीसिपी मात्रै हामी काम गर्थ्यौँ। पछि पार्टीहरू पनि पछि लागे, पछि बिस्तारै आफू अगाडि बढ्दै जान्छ। तपाईँ के गर्ने हो, तपाईँको ड्युटी के हो, आफ्नो मेरो ड्युटी पहिले। तपाईँलाई हजार कहाँबाट आउँछ अहिले? अब आउँदै आउँदैन नि। हजार आउने त शासन व्यवस्था त्यो क्रियाकलाप त हामीले पार्टीभित्र पनि बनाएका छैनौँ। स्वयं हामी पनि त्यो एकदम लभली हाम्रो पोस्चर पनि छैन, अहिले त दुःख नै हुने हो। तर विद्यार्थी पोलिटिक्समा लागेका साथीहरू, तपाईँको मिसन, तपाईँले स्टुडेन्ट पोलिटिक्स किन गर्दैछु भन्ने जसलाई जागरुकता छ, तपाईँहरूले पहिले जानु पर्यो।
ऐनजी हामी चाहिँ अस्कल सरस्वतीमा पढ्दै गर्दाखेरि एकजना भाइ चाहिँ ठमेलतिर डिजे बजाउँथे, डिजे बजाउँदै गरेको मान्छे गृहमन्त्री भयो, गजब छ। एकजना मान्छे हामी व्हाइट हाउस क्याम्पसमा विद्यार्थी राजनीतिको बारेमा भाषण गर्न जाँदै गर्दाखेरि सुन्ने मान्छे प्रधानमन्त्री भए। लाज त हामीलाई लाग्नुपर्ने हो। त्यसो भएको कारणले यो लाज पचाएर भए पनि यो एउटा निष्ठाका लागि, एउटा आदर्शका लागि, एउटा समाज परिकल्पना गर्नका निम्ति हामी उभिनुपर्छ, तपाईँहरू उभिनुपर्छ। यसका निम्ति शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु कि विद्यार्थी आन्दोलन कमजोरीको रूपमा हामीले चाहिँ यसलाई नेतृत्व गर्नु हुँदैन। यो एउटा पार्टीको नेताले गल्ती गरे भने पनि, आफ्नै पार्टीको अध्यक्षले गल्ती गर्दा पनि विद्यार्थी आन्दोलन महत्त्वपूर्ण ढङ्गले पार्टीको अध्यक्षसँग मुकाबिला गर्ने विद्यार्थी आन्दोलन हो। त्यो विद्यार्थी आन्दोलनलाई कमजोर ढङ्गले अगाडि नबढाउनुहोस्। यसका निम्ति अहिलेको नेतृत्वलाई हार्दिक अपिल गर्न चाहन्छु।
नेकपा एमालेका सांसद ऐन महरले विद्यार्थी आन्दोलनलाई कमजोर पार्ने वा प्रतिबन्ध लगाउने सरकारको कुनै पनि प्रयास सफल हुन नदिने बताएका छन्। वर्तमान सरकार अलोकतान्त्रिक, अराष्ट्रिय र आयातित रहेको बताउँदै उनले आवश्यक परे आफ्नो सांसदको लोगो फुकालेर संसदमा आउने घुर्की समेत लगाए। विश्व ट्रेड युनियन महासंघले नेपालमा विद्यार्थी संगठन लगायत ट्रेड युनियनहरू खारेज नगर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्राचार गर्दै ध्यानाकर्षण पनि गराएको छ। विद्यार्थी संगठनहरूले आफ्नो अस्तित्व जोगाउन अब विगतका विकृतिहरू सच्याएर अघि बढ्न सके जनतामा सकारात्मक छाप जानेछ। सरकारले पनि केवल प्रतिबन्ध लगाउनुभन्दा विद्यार्थीहरूलाई स्वस्थ वैचारिक बहस र रचनात्मक कार्यमा सहभागी हुने विकल्प दिनु न्यायोचित हुने देखिन्छ।